यो घरको काम जति सबै मैले गर्न पर्ने होइन। यो घरको त म नोकरी हो कि क्या हो? पकाउ आफै, भाँडा माझा आफै। बुहारीको त के कुरा गर्नु, यी बुढाले त यति साग केलाइदिन सक्थे नि। बुढा, ए बुढा,
है
होइन कहाँ हराउनु भयो कि तपाईँ?
ल ल आइ, फेरि कति करेर आयो हो, के काम लाउनु परेको छ अनि कराउँछ।
यहाँ आउनुहोस् त।
होइन म यहीँ त छु नि, कति करेर आयो।
होइन यी भएपछि यति साग केलाउनु पर्दैन, साग केलाउनुहोस्।
होइन साग पनि मैले केलाउनु पर्ने भयो है।
नकेलाएर कसले केलाउँछ त, खानु पर्दैन। होइन है बुढा, म एउटाले कति काम भ्याउनु हँ? तपाईँले पनि त यसो देखाएको काम त सघाउन सक्नुहुन्छ नि।
होइन म पनि खाली हात कहाँ बसेको थिएँ र बुढी, त्यो बाख्रालाई घाँस हाल्दै थिएँ।
यो घरको काम गर्दा गर्दा कुन दिन म पुक्लुक्क मर्छु अनि तपाईँलाई हाइसन्चो हुन्छ।
त्यस्तो कुरा नगर न बुढी, अब मर्ने भनेको कुरो त न तिमी पहिला मर्छौ न म पहिला मर्छु। अब जति रिस गरे पनि काम हाम्रो गर्न परिहाल्छ, काम नगरी हुँदैन।
होइन मेरो चाहिँ फलामको ज्यान हो कि क्या हो? अलिकति पनि दया लाग्दैन तपाईँलाई मेरो?
ल कस्तो कुरा गरे बुढी, आफ्नो बुढीको माया दया नलागे कसको लाग्छ त? अनि बुहारी चाहिँ कहाँ गयो नि त?
के थाहा त मलाई? मलाई सोधेर जान्छ र महारानीले? तपाईँलाई नै थाहा होला नि तपाईँकी प्यारी बुहारी कहाँ गई भनेर।
ओहो सरस्वती बहिनी, टाढै पुगेर आयौ?
स्वास्थ्य चौकी गएर आइपुगेँ दिदी।
ल ल बहिनी, आफ्नो शरीरको राम्रोसँग ख्याल गर है। उसै त तिमी धेरै कमजोरी छौ।
हस् दिदी हस्, अहिले म जान्छु।
ल त बहिनी।